हालेलुया। सर्वप्रथम तिरे परमेश्वरलाई धन्यवाद, प्रभु येशू हजुरलाई। अनि आज समय दिनुभएको धेरै विशेष धन्यवाद छ। यो प्रभु भोजको निम्ति केही सूचनाहरू सेयर गर्न र नाम सेयर गर्न लागि पवित्र आत्मा हजुरले मलाई सहायता गर्नुभएको होस् र सुन्ने सुनाउने सबैलाई आशिषमय हुन सकोस् भनी बिन्ती गर्छु येशू प्रभुकै नाममा, आमेन। हालेलुया। सर्वप्रथम चाहिँ परमेश्वरलाई धन्यवाद होस्। अनि जति पनि प्रभुका जनहरू, आदरणीय जनहरू हुनुहुन्छ, सम्पूर्णलाई नै धन्यवाद साथै ख्रीष्टको नाउँमा जय मसीह छ। र म फेरि पनि लाइभमा आएको चाहिँ म सरी पनि भन्छु, माफ पनि माग्छु, क्षमा गरिदिनुहोस् है। र प्रभुले पनि क्षमा गर्नुभएको होस्। प्रभु भोज अब यो आउने शनिबार हो। अस्ति शनिबारतिर नै सूचना गर्नुपर्ने थियो, तर नभ्याएर कति त अलिअलि भन्दै पनि छु वचन बोल्दै गर्दाखेरि होइन। र कतिले सुन्नुहुनेछ, कतिले सुन्नुभएको छैन, र कतिले यहाँ नाम पठाउनु भएको छ, कतिले पठाउनु भएको छैन, सो कुरा मलाई थाहा छैन। तर सबै कुरा प्रभु जान्नुहुन्छ र तपाईँहरू जान्नुहुन्छ है। र यहाँ जो जसले मैले नाम टिप्पणी गरेको छु, यो नाम चाहिँ मैले भन्दैछु। र यो नाम भन्दै लाँदाखेरि कतिजना छुट्नु भएको छ, तपाईँले फेरि रिप्लाई गर्नुहुन्छ, पठाउन सक्नुहुन्छ है। र यहाँ प्रभुभोजको निम्ति हाम्रो चाहिँ यहाँ चाहिँ कहिले हुन्छ, अङ्ग्रेजी महिनाको पहिलो हप्ता जति तारिक पर्छ, अक्टोबर 2 तारिक परेको छ होला होइन। तपाईँहरूसँग क्यालेन्डर छ, क्यालेन्डर हेर्न सक्नुहुन्छ होइन। अक्टोबर 2 तारिक पऱ्यो शनिबार। हामी चाहिँ यहाँ चाहिँ महिनाको अङ्ग्रेजी महिना, नेपाली महिना होइन, अङ्ग्रेजी महिनाको पहिलो हप्ताको शनिबार हामी प्रभुभोज लिन्छौँ, प्रभुसँग लिन्छौँ होइन। अनि बिहिबार, शुक्रबार, शनिबार फास्टिङ बसेर शनिबार चाहिँ हामी हाफ बेला 12-1 बजी सकिन्छ सेवा, सकिन्छ अनि फास्टिङ। तर बिहिबारदेखि हामी सुरु गर्छौँ। सकेसम्म उपवास बस्नुहोस्, सक्नुहुन्न नबस्नुहोस्। सकेसम्म पानी नखाएर सक्नुहुन्छ, सक्नुहुँदैन पानी पिएर नि, त्यो तपाईँको हातको कुरा हो। प्रार्थना गर्नुहोस्, पवित्र आत्माले कसरी तपाईँलाई अगुवाई गर्नुहुन्छ सायद त्यसै नै गर्नुहोस् होइन। अनि यो सेवा चाहिँ कस्तोलाई प्रभुले मलाई अराउनु भएको भने माथिबाट आएको दर्शन हो, माथिबाट आएको कुरा हो यो चाहिँ होइन। म बाठी भएर जान्ने भएर म त त्यस्तो साधारण मान्छे, म त प्रभु लिने दिने व्यक्ति म होइन नि। तर प्रभु मेरो साथमा भएको कारणले गर्दाखेरि प्रभुले त्यो काम गर्नुभएको, आमेन होइन। तर म त्यो व्यक्ति होइन, त्यो जिम्मेवारी म त्यो काम गर्ने व्यक्ति म होइन, तर उहाँले मलाई बनाउनु भएको, आमेन। म बनेको होइन, उहाँले मलाई बनाउनु भएको, उहाँले मलाई जिम्मेवारी दिनुभएको, उहाँले मलाई आवाज दिएर, दर्शन दिएर। अनि कस्तो मान्छे सेवा पुरा छोरी मलाई भन्नु भने वर्षौँ भोज नखानु भएको, वर्षौँ आफ्नो अगुवाहरूसँग कन्ट्याक्टमा नभएको, पास्टर नभएको होइन, एउटा कुनै दासमा फसेको जस्तै भएको व्यक्तिको लागि चाहिँ सेवा गर तैँले छोरी, यो सेवा तैँले पुरा नेटद्वारा होइन, फोनद्वारा, फेसबुकद्वारा भने चाहिँ मलाई माथिबाट हुकुम आएको। यो यहाँको संसारको पास्टरले दिएको हुकुम होइन, कुनै एल्डरले दिनुभएको हुकुम यो होइन, र कुनै अगमवक्ताले भन्नुभएको पनि होइन यो, र आफू जान्ने भएर गरेको होइन यो है। तपाईँ प्रभुसँग सोध्नुहोस् होइन, तपाईँ सोध्नु सक्नुहुन्छ, प्रार्थना गर्न सक्नुहुन्छ होइन। त्यसले गर्दाखेरि हौ त्यसरी चाहिँ मलाई आज्ञा गर्नुभएको कारणले गर्दाखेरि यो आज्ञा पालन गर्दै आएको पनि अब हामी समथिङ 4-5 महिना हुँदैछ होला अब यो महिना सुद्धा होइन। र हामी देश विदेशबाट हामी भेला हुन्छौँ, हाम्रो शरीर टाढा भए पनि हाम्रो आत्मामा एउटै सङ्गति हुन्छ, एउटै प्रार्थना हुन्छ, एउटै भोज हुन्छ, एउटै दाखरस हुन्छ होइन। अनि बाइबलमा हामीले पाइन्छ दाखरस र दाख मद। मद कसले खान्छ, दाख मद कसले पिउँछ? हामी राई मताले, म राई हो, म दाख मद पिएर बेसरी मात्ने मान्छे म होइन। तर प्रभुले आज मलाई नमात्ने मलाई खुवाउनु भएको छ नि, म मात्दिनँ। आमेन, हालेलुया। म हुस्की खाएर, बरनी खाएर, महँगो महँगो रक्सी खाएर, जहाँ रक्सी बेसरी पिएर मात्ने मान्छेमा, किन मद खाने व्यक्तिमा राई होइन, मद खाने मतुवाली त्यसै भन्छ नाम, खाएर उसले मतुवाली नाम राखेको हाम्रो थाहा छ, राई अरे मतुवाली होइन, मतुवालीहरू किन मातेर जहिले पनि ए भ्यार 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 गर्ने अनि मतुवाली नामै भयो। हाम्रो खुवाइले गर्दा हाम्रो नाम बिग्रियो मतुवाली भनेर होइन। तर आज त मतुवालीलाई के गर्नु परमेश्वरले? दाख मद पिउने होइन, दाख रस पिउने बनाउनु भयो। आमेन। दाख रसले चाहिँ के भन्छ? मात्छ? मात्दैन। दाख रसले के दिन्छ? जीवन दिन्छ। हालेलुया। स्वर्गीय जीवन दिन्छ दाख रसले चाहिँ, रसले चाहिँ, हो कि होइन? यसले पनि रस पिउनु भयो, अङ्गुरको रस अथवा कुनै फलफुलको रस, तर मद होइन। तर त्यही रसलाई चाहिँ फेरि मद पनि बनाउन सकिन्छ। किन?
स्याउको मैले रक्सी खाएको छु, रक्सी पिएको छु मैले काठमाडौँमा बस्दाखेरि, म हिन्दू हुँदा। फलफुलले रक्सी बनाउन सक्छ, जाँड पकाउन सक्छ, त्यहाँ चाहिँ एउटा औषधि हालेर हो कि होइन, औषधि हालेर चामलमा, धानमा, मकैमा, कोदोमा सबै त्यहाँ के बनाउन सक्छ, मद बनाउन सक्छ होइन। मदको रस होइन, मद रस बनाउन सकिन्छ होइन। भाती जाँड पकाएर ए गुलियो न गुलियो भाती जाँड हुन्थ्यो, 4 मानाको भाती जाँड सबै खाएर सिस्नुको बोटमा लड्ने भन्यो होइन। घाँस काट्दा डोकोसँग लडेर डङ्गै ढलेको मद। त्यो अन्नमा के भयो, मद भयो। किन मद भयो? त्यो औषधि हाल्यो, मद मात्ने खालको औषधि लायो, त्यहाँ मर्चा हाल्यो अथवा दबाई हाल्यो र हामी मतुवा हुन्छ। तर त्यस्तै मतुवालाई परमेश्वरले आज के गर्नुभयो, उहाँको रस खाने, रस पिउने बनाउनु भएको छ। आमेन। त्यही रस आज हामीले पिउँदैछौँ। प्रभु येशूलाई विश्वास गरेपछि, पवित्र बाइबलमा आएपछि हामीले के पिउनु हुँदैन, मद पिउनु हुँदैन। के पिउनु पर्यो हामीले? रस, दाख रस होइन। जब दाख रस पिउँछौँ भने हामीले जीवन पाइयो, दाख रस पिएन भने त्यसले जीवन पाउँदैन भन्छ बाइबलले होइन। र जीवनको रोटी खाएन जीवन पाउँदैन भन्छ बाइबलले। एउटा आत्मिकी भोजन पवित्र बाइबलको रोटी, एउटा संसारको एउटा गहुँको रोटी, आँटाको रोटी होइन। यसुको जीवन सम्झेर हामीले खानुपर्ने कुराहरू हुन्छ। बाइबलमा छ नियम त होइन, हामीलाई दिनुभएको आज्ञा छ, हौ त्यो आज्ञा चाहिँ पालन गर्नुपर्ने। अब महिना महिनामा, कतिमा 15 दिनमा गर्नुहुन्छ होला, कति 6 महिना गर्नुहुन्छ होला, कति वर्षौँ गर्नुहुन्छ होला। लकडाउनले गर्दाखेरि कति वर्षौँ पनि भयो उहाँले प्रभु दिनुभएको छैन, दिनुभएको छैन, खानु भएको छैन। तर हामीलाई नेटको सुविधा छ, फोनको सुविधा छ, वाइफाईको सुविधा छ, किन? हौ यो सेवा पुऱ्याउनुको लागि। आमेन। त्यहाँ हामी सरी जानु पर्यो त, लकडाउन छ, गाडी घोडा चल्दैन, प्लेन चल्दैन होइन। के गर्ने त? हामी के चलाउनु पर्यो त? फोन, नेट चलाउनु पर्यो। नेटमा हामी चल्नु पर्यो, नेटमा हामी त्यहाँ पुग्नु पर्यो, नेटमा हामी यहाँ आउनु पर्यो। आमेन। हौ त्यसले गर्दाखेरि त्यो भोज लिनको लागि जसलाई इच्छा लाग्दछ, कर छैन, जबरजस्ती छैन, इच्छा भित्रैबाट लाग्छ, तपाईँलाई ताली बजाएर हामी स्वागत गर्छौँ यो ठाउँमा। प्रभुको भवन हो यो, प्रभुको उपस्थिति छ होइन, हामी स्वागत छ सम्पूर्णलाई नै होइन। कतिको इच्छा छ, म महिनै पछि म प्रभु भोज खान्छु, मेरो पास्टर गुरुबा हुनुहुन्छ र पनि फेरि मलाई अगुवाई भयो, म तपाईँसँग सहभागी भएर भोज लिने मलाई इच्छा लाग्यो भनेर कतिजना बस्दै हुनुहुन्छ, उहाँहरूको बासमा लिँदै हुनुहुन्छ। उहाँको जीवन छुट्टै आशिष खुल्दैछ। आमेन। छुट्टै एउटा भनौँ न कुराहरू उहाँको जीवनमा हुँदैछ। उहाँ पनि खानुहुँदैछ, जति खायो त्यति राम्रो, जति खायो त्यति राम्रो भन्दाखेरि दिनै पछि हामी खानु सकिँदैन, भ्याउनु पनि पर्यो, भेलाउनु हुनु पर्यो होइन र, काम पनि त गर्नु पर्यो। प्रभु बेला त एकजनाले मात्रै भेला यहाँ भएर खानु भएन। जति चाहिँ मण्डलीमा अब 20 जना छौँ, 10 जना छौँ, 1 जना 2 जना छौँ, सबैजना भेला भएर लिनुपर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि हामी चाहिँ महिनाको छ होइन, र त्यो महिनामा चाहिँ हामी टाढा नजिकबाट देश विदेशबाट हामी लिनको लागि हामी तयारी हुनेछौँ। र यहाँ तयारी हुनेको नाम म यहाँ भन्नेछु है। एक नम्बरमा माराता श्रेष्ठ साइप्रसबाट हुनुहुन्छ, सारा गुरुङ साइप्रसबाटै हुनुहुन्छ, एलिसिबा राई अमेरिकाबाट हुनुहुन्छ, तिला परिवार कुवेतबाट हुनुहुन्छ, सुरेश कुमार राई मलेसियाबाट हुनुहुन्छ, सुमिता राई कुवेतबाट हुनुहुन्छ, हेमन्त श्रेष्ठ नेपालको नवपरासीबाट, अनि प्रीति श्रेष्ठ नेपालको नवपरासीबाट, अनि ज्योति राई अस्ट्रेलियाबाट हुनुहुन्छ, कल्पना धिमाल कुवेतबाट हुनुहुन्छ, कमला महर्जन लेबनानबाट हुनुहुन्छ, अनि मेरी विक हुनुहुन्छ जोर्डानबाट, प्रकाश बसेल हुनुहुन्छ मलेसियाबाट, दानियल शिवकोटी हुनुहुन्छ नेपालको सिन्धुपाल्चोकबाट, दुर्गा गुरुङ हुनुहुन्छ नेपालको तनहुँ जिल्लाबाट, अनि फेरि एलिसिबा भण्डारी हुनुहुन्छ दुबईबाट, उहाँले अहिले भर्खर नाम टिपाउनु भएको है। र प्रमिला श्रेष्ठ हुनुहुन्छ काठमाडौँबाट, र पावल श्रेष्ठ हुनुहुन्छ दुबईबाट। यहाँ प्रमिला श्रेष्ठ र पावल श्रेष्ठ चाहिँ श्रीमान श्रीमती हो, तर उहाँ बहिनी अहिले काठमाडौँमा आउनु भएको छ दुबईबाट। उहाँको बासिन्दा चाहिँ दुबई नै हो, दुबईतिर सेवाकाई गर्नुहुन्छ। तर माइतीको आमा बिमारी हुनुभएको कारणले गर्दा आमालाई भेट्न आउनुभएको छ, उहाँ अहिले काठमाडौँमा हुनुहुन्छ हाल। र जम्मा हामी कतिजना 17 जना भएका छौँ यहाँको मण्डली छोडेर 17 जना। र अरू कोही नाम छुटेको छ तपाईँले अझै भोइस पठाउन सक्नुहुन्छ। आज सोमबार भएको छ, मंगलबार, बुधबार, बिहिबार, शुक्रबार शनिबार नाइटसम्म, शनिबार बिहान 9 बजीसम्म पनि तपाईँले यहाँ होइन 9 बजी होइन, शनिबार शुक्रबार बेलुकासम्म त नाम टिपाउन सक्नुहुन्छ। किनकि शनिबार हामीले 10 बजी सेवा सुरु हुन्छ, हामी भ्याइँदैन फोन हेर्नको लागि होइन। त्यसले गर्दा यहाँ 17 जनाबाट अरू छुट्टुनु भएको छ भने तपाईँले नाम ठेगाना भोइसमा पठाउन सक्नुहुन्छ अथवा फोन गरेर तपाईँले टिपाउन सक्नुहुन्छ है। किन म जहिले पनि नाम र ठेगाना माग्छु भन्दाखेरि तपाईँहरूको नाम कति यहाँ फेसबुकको नाम र तपाईँको नाम मिल्दैन रहेछ होइन। यहाँको नामले खोज्यो भरे त्यहाँ अर्कै नाम पर्छ, त्यहाँको नामले यहाँ खोज्यो फेसबुकमा यहाँ पाइँदैन। त्यसले गर्दाखेरि ठेगाना मिल्दैन, नाम मिल्दैन। त्यसले गर्दाखेरि तपाईँले आफ्नो पर्सनल नाम ठेगाना चाहिँ डेली महिनै पछि तपाईँले पठाउने गर्नुहोस्। कतिले भन्दै हुनुहुन्छ म भ्याउँदिनँ, फलाना भिजिटमा जाँदैछु, फलाना ठाउँतिर, त्यहाँ नेट हुँदैन, त्यहाँ बत्ती हुँदैन, त्यहाँ अब हाउसमा काम गर्नुहुन्छ उहाँहरू होइन, त्यहाँ कुनै फुर्सद हुँदैन, त्यसले गर्दा म भ्याउँदिनँ, म यसपालि प्रभोज लिन्न अथवा अर्कै चर्चमा मलाई प्रभोज लिने मलाई एउटा अवसर मिलेको छ कतिले भन्नुहुन्छ नि। हो, त्यही भएर त्यो अवसर हुने ठिकै छ, धन्यवाद परमेश्वरलाई, त्यस्तो अवसर अझै मिलोस्, अझै राम्रो होस् होइन। तर हौ त्यस्तो भन्नुको कारणले गर्दाखेरि म चाहिँ महिनै पछि सूचना राख्छु र महिनै पछि तपाईँले नाम टिपाउनुहोस् भन्न चाहेको है। कति हो दिदी त हामीलाई बिर्सिने, नाम पनि थाहा नहुने, कति महिना भइसक्यो सँगै बसेर प्रभुभोज खाएको, सँगै गरेर अझै नाम बिर्सिनुहुन्छ, ठाउँ पनि बिर्सिनुहुन्छ भनेर झर्को नमान्नुहोस् होइन। त्यसै झर्कियो भने त म पनि झन् कति झर्किनु पर्ने, यहाँ झन् सारा संसारको बोझ बोक्नु पर्दा, दुनियाँको रोगलाई बोक्नु पर्दा, दुनियाँको समस्याले बोक्नु पर्दा म झन् कति झर्किनु पर्ने थियो होइन र। तर त्यो कुरामा हामी नलागौँ र हामी एकदमै प्रभुको आशिष लिनको लागि चाहिँ हामी झर्को नमानिकन प्रभुको हामीले सेवा गरौँ। आमेन। प्रभुको हामीले काम गरौँ, जति सकिन्छ, जति भ्याइन्छ, जति बुद्धि र ज्ञान परमेश्वर हामीलाई दिनुभएको छ त्यति नै हामी चलेर चाहिँ उहाँको महिमा गर्न सकौँ। हामी सबैजना को धनी, को गरिब, को जान्ने, को नजान्ने होइन, को बाठो कोही टाठो, सबै एउटै, हामी एउटै बगाल हो। आमेन। एउटै समान उहाँले हामीलाई हेर्नुहुन्छ र हामीले उहाँले दिनुभएको जिम्मेवारी चाहिँ हामीले के गर्नुपर्छ, पुरा गर्नुपर्छ। यति जिम्मेवारी दिनुभएकोलाई पुरा गरेन भने फेरि हामी स्वर्ग हामी छोडिन्छ, हामी छोडिन्छौँ, फेरि हामी पछि लाग्छौँ, पछि हुन्छौँ, फेरि पछि भएको मान्छे जानु पाइँदैन नि। हामी एकसाथ हुनुपर्छ, एकसाथ हामी यसरी, कोही अगाडि कोही पछाडि होइन नि, एकसाथ यसरी एकसाथ हामी एकसाथ चाहिँ स्वर्गमा बाउको घरमा हामी जान पाऊँ। आमेन। यो भोज चाहिँ एकदमै गर्नयोग्य होस्, एकदमै आशिषमय होस्। हाम्रो लागि धेरै प्रार्थना गरिदिनुहोस् र हामी पनि प्रार्थना गरेको गरेछौँ है। हामी लाइफमा मात्रै प्रार्थना गर्ने होइन, हामी यहाँ चाहिँ 24 घन्टा प्रार्थनै हुन्छ। यहाँको प्रार्थना देखेर मान्छे छक्कै पर्ने, कोही टिक्न सक्नुहुन्न यहाँ। र एउटा कुरा फेरि म प्रार्थना विषय राख्दैछु। भोलि म यहाँ घरले सङ्गति मेरोमा छ, हिजो पद्मा आमाकोमा थियो, आज रेस्ट। हामी चाहिँ घरले सङ्गति एक दिन बिराएर एक दिन गर्दै रोटेसनले घुम्छौँ, घर घर घर, जहाँ हामीलाई बोलाउनुहुन्छ आवश्यक पर्छ त्यहाँ हामी जान सक्छौँ। र हाम्रो रोटेसन छ मण्डली परिवार, त्यहाँ रोटेसनमा हामी पनि जान्छौँ। तर अरूले पनि बोलाउनु भयो भने हामी त्यहाँ पनि जान्छौँ होइन। परमेश्वरलाई धन्यवाद होस्। र भोलि घरले सङ्गति मेरो 11:45 सुरु हुन्छ। अनि 1 बजी सकेर म काने पोखरी जानुपर्ने छ। त्यहाँ अक्रिस्टानहरू हो, टिचर काम गर्नुहुन्छ अरे उहाँ भाइ चाहिँ होइन, विश्वासीहरू होइन। अनि उहाँको चाहिँ दिमाग ठिक छैन अरे, राँची पनि लानुभयो, केही पनि भएन अरे, यहाँ पनि सबै गरिसक्नु केही पनि भएको छैन अरे। र उहाँको श्रीमतीले चाहिँ युट्युबमा मेरो फोन नम्बर पाएर मलाई आज सुद्धा दुईचोटि फोन गरिसक्नु उहाँको श्रीमतीले, र दिदी आइदिनुहोस् भनेर। र भोलि त्यहाँ बेलुका काने पोखरी पुग्नु छ। अनि बुधबार चाहिँ उपवाससहित नै प्रार्थनाको सङ्गति हामी गर्नुपर्छ, मैले भनेको छु। गुरुबाहरूलाई भन्नुहोस्, गुरुआमालाई भन्नुहोस्, मण्डलीमा सल्लाह गर्नुहोस् र चर्चमै सबैजना भेला भएर परमेश्वरको महिमा गरौँ, मैले भनेको छु। र उहाँले हुन्छ भन्नुभएको छ। बिमारी सबै भेला हुने, सबैजना भेला भएर चाहे अक्रिस्टान होस् क्रिस्टान होस्, चाहे विश्वास गरेको नगरे हामी सबै भेला हुन पाइन्छ होइन। त्यहाँ अब भेला छ, चर्चमा भेला छ, त्यहाँ हामी विश्वासी मात्रै भेला हुनु होइन, सबै अक्रिस्टान अविश्वासी पनि त्यहाँ जान पाइन्छ, पाइँदैन? पाइन्छ, स्वागत छ, welcome छ जहीँ पनि होइन। परमेश्वर महिमा गर्नको लागि, त्यहाँको कुराहरू सुन्नको लागि, बुझ्नको लागि होइन। प्रभुले हामीलाई के भन्नुहुन्छ, बुझाउनुहुन्छ, त्यो कुरा बुझ्नलाई फेरि छ हामीलाई, हो कि होइन? पैसा पर्दैन, पैसा लाग्दैन, हो कि होइन? हामीले टाइम चाहिँ खर्चिनुपर्छ होइन। त्यसले गर्दाखेरि त्यो काम हुन सकोस् भने प्रार्थना गरिदिनु होला। फेरि बिहिबार यहाँ घरेलु सङ्गति धरान पुग्नुपर्ने हुन्छ र यो सबै कुरा समयहरू चाहिँ मिलाउन समय प्रार्थना गरिदिनुहोस्। मेन चाहिँ उहाँ भाइलाई प्रभुले निको पार्नु भएको होस्, आफ्नो गवाही बनाउनु भएको होस्। उहाँले औषधि यति किन्नु भएको छ अरे, त्यो औषधि खानु मान्नु अरे, कुदै कुदै के के बोलेको बोलेकै होइन। अब यहाँ खुसिएपछि के हुन्छ अब मान्छेको, होइन र?
त्यसले गर्दाखेरि त्यो कुरा चाहिँ परमेश्वर एकदम काम गर्नुभएको होस् हामी सबैको प्रार्थनाको कारणले गर्दाखेरि है, होइन? हामी जोरदारले प्रार्थना गरिदिनु, किनकि जुन व्यक्तिहरूले जीवनमा काम हुँदैछ भने उहाँको लागि हामीले प्रार्थना गर्नुपर्छ, जोरले गर्नुपर्छ। म त्यसै जोरले गर्थेँ, म एकदम विश्वास भर्खर गर्नु गर्दाखेरि यो ठुल्ठुलो प्रेटारहरूको लागि अनि अगुवाहरूको लागि पास्टर डिकन यति साह्रो प्रार्थना गर्थेँ म, उपवास बस्थेँ उनीहरूको लागि एकदम प्रार्थना गर्थेँ म। फेरि आफैलाई त्यो जिम्मेवारी पाएँ, यतैका घरिघरि त्यसै सम्झेँ पनि म, ओहो मैले धेरै अगमवक्ताहरूको लागि अनि पास्टर अगुवाको लागि धेरै प्रार्थना गरेर, बिमारीको लागि धेरै प्रार्थना गरेर मैले फेरि त्यही कुरा ममा आयो कि क्या, त्यही जिम्मेवारी पाएको हो कि क्या जस्तो पनि लाग्यो मलाई पछि त। बरु एउटा साधारण बरु हल्का हल्का नै बरु प्रार्थना गरेको भए ठुल्ठुलो मान्छेले प्रार्थना नगरे बरु हुन्थ्यो होला, बरु त्यस्तै हुन्थ्यो होला होइन मलाई लागेको पछि। अब ठुलो जिम्मेवारी आएपछि कम्ता गाह्रो छ त नि, दिमागले कम्ती भ्याउनुलाई गाह्रो पर्छ त, आमामामा त्यो त भोग्ने र गर्ने पनि थाहा हुन्छ नि त, हो कि होइन? भारी हामीले ढुङ्गा बोक्नु, दाउरा बोक्नु कति वेट हुन्छ, त्यो वेट त अब आफूले बोक्ने पनि थाहा हुन्छ, उसले बोक्दै नबोक्ने त्यो सेउला बोक्नेलाई, त्यो पत्करु सुकेको पात बोक्नेलाई थाहा हुन्छ त ढुङ्गाको वेट कस्तो हुन्छ भनेर, होइन र? हो, त्यसले गर्दा परमेश्वरको सेवाकाई पनि प्रभुको काम पनि अब यस्तै वेट छ होइन। त्यो वेटलाई बोकेर हिँड्नुको लागि बामे सर्नुपर्छ, बामे बामे सर्नुपर्छ, यसै घिस्रिँदै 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 यसमा पुग्नुपर्छ। हालेलुया, आमेन। परमेश्वरलाई धन्यवाद। र हजुर जो कोही हुनुहुन्छ यो सूचना सुन्नुहुन्छ अथवा यो भिडियो यो वचन सुन्नुहुन्छ, सबैलाई स्वागत छ है, र नाम टिप्न सक्नुहुन्छ। हुन्छ, आज हामी 3 बजे पछाडि सेवा अब अन्तिम आज हाम्रो उपवास पनि हुँदैछ। 21 जना र धेरै प्रार्थना गरिदिनु भयो, उहाँलाई म धेरै हामी धन्यवाद दिनुपर्छ। हामी 52 जना ग्रुपले मात्र होइन, सबैलाई नै हामीले धन्यवाद दिनुपर्छ। प्रभुमा भएर प्रभुलाई धन्यवाद दिएको थियौँ। कुनै व्यक्तिलाई धन्यवाद दिने यसुलाई दिएको हुँदो रहेछ नि त। अनि कुनै व्यक्ति रिसाउने फेरि यसो रिसाएको हुँदो रहेछ नि त। सबै त ट्रान्सफर त यसो त्यहाँ हुँदो रहेछ, थाहा छ? अनि रिस गर्यो भने यसलाई रिस गरेको हुँदो रहेछ, धन्यवाद दिए यसलाई धन्यवाद दिएको हुँदो रहेछ। अनि प्रभु कति खुसी हुनुहुन्छ, आमेन। तर हामीले असल कुराले हामी उहाँको महिमा गर्न सकौँ, खराब कुराहरू चाहिँ हाम्रो जीवनमा एकदमै छुटकारा होस्। मेरो पनि जीवनमा एकदमै छुटकारा होस्। म धेरै छुटकारा हुन चाहन्छु, म धेरै आज्ञाकारी हुन इच्छा गर्छु। तर संसारमा भएको कारणले, शरीरमा भएको कारणले गर्दा कति कुराले हामीलाई झेलाउँछ होइन, कति कुराले हामीलाई तान्दछ। तर खाली ओली होइराखोस्, प्रभु हुनुहुन्छ, प्रभु होइन। यताको आँखा बन्द, सबै बन्द, यताको अगाडिको आँखामा प्रभुलाई हामीले सम्झेर प्रार्थना गर्न सकौँ है। हुन्छ, धेरै धन्यवाद। र देश विदेशमा जति पनि अहिले लाइभमा आइदिनु भयो प्रभुको दासीहरू दासहरूलाई म धेरै धन्यवाद दिन्छु। यो वचन सुनिसक्नु भएको छ ल। अहिले प्रभुको हामीले हर पल हर समय हामी महिमा गर्न सकौँ, उहाँको प्रशंसा गर्न सकौँ। र आउँदो दिनहरू अब उपवास फेरि पनि प्रभुले अगुवाई गर्न हामी सूचना गर्ने राख्नेछु। यहाँ धेरै काम छ, प्रभुको काम धेरै छ, कसरी गर्ने भनेर म एकदमै चिन्तामा छु, एकदमै मलाई एकदमै गाह्रो भइरहेछ होइन, के गरी भ्याउने के गरी गर्ने भनेर एकदमै हतासिँदैछु म। तर प्रभुले साथ दिनुहुन्छ है। उता पनि लथालिङ्गे यता पनि लथालिङ्गे, सबै एकदमै कामै काम के कामै काम देख्छु के, नदेख्नै छैन आनन्द होइन। आयौ प्रभु मलाई पनि त्यस्तै भए पनि बरु हुन्थ्यो पनि लाग्छ घरिघरि त। फेरि त्यस्तो भएर के गर्नु, फेरि माथि जीवन छैन, ओहो धेरै गाह्रो छ है, गाह्रो छ, के गर्नु। तर पनि प्रभुले हामीलाई सहायता गर्नुभएको होस्, दुःख सुख जे नै ते नै उहाँले हामीलाई साथ दिनुभएको छ र नै बाँचेका छौँ होइन र। अनि यसरी रमाउनु पाएका छौँ प्रभुमा, हो कि होइन? प्रभुलाई धन्यवाद होस्। हस् त फेरि जय मसीह। प्रभुले धेरै हामी सम्पूर्णलाई आशिष दिनुभएको छ र अझै थपिन सकौँ। तर समस्या आएर मात्रै आशिष आउँछ है फेरि। ल मरियमले आशिष आउँछ दिनुहुन्छ भन्नुभयो, खोइ त आशिष, झन् समस्या आयो, झन् गाह्रो भयो, झन् यस्तो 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 घटना भयो, नसम्झिनुहोस्। अहो मरियमाले भन्नुभएको थियो जब समस्या बेसरी आउँछ, सतार आउँछ अनि आशिष आउँछ भन्नुभएको थियो। ल है प्रभु, अब मेरो जीवनमा यस्तो सताहरू आयो, यस्तो बाधा, यस्तो साह्रो परीक्षा आयो, यस्तो घटनाहरू घट्यो, अब के चाहिँ आशिष होला त प्रभु भनेर प्रभुलाई सोध्दै प्रार्थना गरौँ। आत्माको आशिष दिनुहुन्छ कि शारीरिक आशिष दिँदै हुनुहुन्छ प्रभु भनेर इन्तजारमा रहौँ। आमेन। अनि दिनु नै हुन्छ होइन। प्रभुलाई धन्यवाद। हस् ल, छोटो यो सूचनालाई म यहाँनिर राख्नेछु। प्रभुको महिमा सदा सर्वदा। मलाई छुट्टु मन लाग्दैन, लाइफमा आएपछि छुट्टु मन लाग्दैन। कति दाजु दिदीभाइ आइराख्नु भएको हुन्छ, म देखिरहन्छु, मलाई देखिरहनुहुन्छ नि होइन, छुट्नै मन लाग्दैन मलाई। त्यही भएर म अलिकति वचन बोल्नु पर्यो भन्छु, एक घन्टा गइहाल्छ।
40-45 मिनट गइहाल्छ हेर्नु न। अनि त्यो वचन सुन्नु कतिलाई बोर लाग्दो, अब काम हतार हुन्छ है, ए यो आइमे त बोलेको छ बोलेको छ, त्यसो वचन के सुन्नु, आधी घन्टा बोले पो, 15-20 मिनट बोले पो, अब सुन्नु पनि अब घन्टौँ अब बोल्छ यस्ता भनेर कतिलाई झर्को पनि लाग्दो होला होइन, लाग्छ किन लाग्दैन होइन, आफूलाई कति बिजी हुन्छ नि त, हतार हुन्छ नि त होइन, त्यसले गर्दा। तर छोटो थोरै बोल्नु पर्यो भन्छु कि, तर धेरै, तर हाम्रो प्रभु छोटो होइन नि त फेरि। हामीले प्रभुलाई सम्झ्यौँ भने हेऱ्यौँ भने छोटो होइन प्रभु, यत्रो बिता होइन, यत्रो एक इन्च होइन, हाम्रो प्रभु चाहिँ एकदमै long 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 long, एकदम लामो लामो ठुलो, एकदम महान महान महान, सबै कुरा महान। त्यही भएर पनि त्यस्तो भएको हो कि भन्ने लाग्छ घरिघरि, तर होइन, किन संसारको हामीले कुरा पनि हेर्नु पर्यो नि त फेरि होइन, मानिसको माहौल पनि हेर्नु पर्यो नि त फेरि, हो कि होइन। त्यसले गर्दा परमेश्वरलाई धन्यवाद। र फेरि पनि झन् धेरै आउँदै हुन्छ दिदीबहिनी, झन् मलाई छुट्नै मन लागेन, अब के गर्नु, छुट्न मन लाग्यो भने छुट्नु परिहाल्यो, यहाँ काम धेरै छ, अब किचनतिर काम छ, फोनलाई अब उमा साँचमा हालेर अब फेरि सुरु गर्नु पर्यो। प्रभुलाई धन्यवाद। हस्, धेरै खुसी लागेछ, धेरै दाजुभाइ दिदीबहिनी प्रभुका मण्डली परिवारले धेरै हामीलाई माया गर्नुभएको छ प्रभुमा भएर होइन, धेरै लाइक कमेन्ट गरिदिनुहुन्छ, सेयर गरिदिनुहुन्छ, प्रभुलाई मन पराइदिनुहुन्छ होइन। यसुलाई मन पराउनु भएको त चाहिँ प्रभुको वचनलाई चाहे राम्रो हृदयले लाइक गर्नुहोस्, चाहे नराम्रो हृदयले लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, प्रभुले माथिबाट हेर्नुहुने हो होइन, प्रभुले सबै कुरा गर्नुहुने हो। तर ठिकै छ, जस्तो गरे पनि मलाई चाहिँ आनन्दै नै लाग्छ, मलाई शान्ति नै लाग्छ होइन। एकजना भाइले अस्ति नराम्रो खालको कमेन्ट गर्नुभएको रहेछ, मैले भाइ धेरै धेरै धन्यवाद यति मिठोले भन्दै थिएँ होइन, धेरै धेरै धन्यवाद तपाईँलाई, तपाईँलाई परमेश्वरको आशीर्वाद दिनुभएको छ भाइ भनेर भने, यस्तो कुरा भन्नुभएको लागि धन्यवाद ल भन्दै थिएँ। त्यो कमेन्ट त कहिले उडाइदिइहाल्नु म चाहिँ आफैले ला, फेरि खोज्छु छैन त्यो कमेन्ट त, खोज्छु खोज्छु छैन कमेन्ट त। हे प्रभु अझै धन्यवाद थपिदिनु पर्यो त भाइलाई भनेर सोचेको थिएँ कि मैले, मेरो भित्रै हृदयले, राम्रो हृदयले, शुद्ध हृदय, नराम्रो हृदयले त्यो रिसले घमण्डले मैले उहाँलाई धन्यवाद थप्नु खोजेको होइन, राम्रो हृदयले म थपिदिनु खोजेको थिएँ, उहिले बिचराले डिलिट पो हालिदिनु भएछ, फाली पो दिनुभएछ, छैन भएर खोज्दा त। प्रभुको स्तुति होस्, हालेलुया। हो नि, सबै कुरा प्रभुको महिमाको लागि नै हामीले गरेको हो कि होइन, मानिसलाई हामी गरेका छौँ प्रभुको निम्ति, प्रभुको हातले गरेको कुरा छ, र मानिसहरूलाई पनि भलाइ भइरहेको छ। आमेन। जब उहाँको हातले उहाँको निम्ति गर्छौँ भने मानिसकै भलाइ हुँदो रहेछ नि त, मेरै भलाइ तपाईँहरूकै भलाइ हुँदो रहेछ नि त, हो कि होइन? कति राम्रो कुरा, कति फाइदा कुरा। तर हामीले असल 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 कुरा गर्नु चाहिँ हामीले सिक्नु पर्दो रहेछ। केबाट? धर्मशास्त्र र पवित्र बाइबलको द्वारा। आमेन। पवित्र आत्माको उपस्थितिद्वारा, उहाँको अगुवाईद्वारा, उहाँको अभिषेकद्वारा। आमेन। ल ल, जय मसीह, बाई। फेरि भेटौँला।